सबै भत्किन्छ, सबै भत्किन्छ।
होइन, भत्किनु तपाईँको त्यतापट्टिको भत्किला नि, यो त उतापट्टिको भत्किने, यतापट्टि अगाडि त भत्किने भनेको छैन।
यो नक्सा पास गराएको, नक्सा पास छैन, नक्सा पास सबै भत्किन्छ।
होइन, यो त भत्किन्छ है त, नक्सा पास छ नि त,
नक्सा पास नभएको यो पनि कहाँ छ नक्सा पास?
छ तपाईँको वडामा।
ल्याउनुहोस्, नक्सा पास ल्याउनुहोस्।
वडा बनाउनु पर्छ।
उसलाई दिएको छ।
होइन, त्यो पास भएको छैन भने पास नै बनाउनु पाउँछ, सबै भत्किन्छ। पास दर्ता गर्नु पनि पर्दैन।
होइन, दर्ता गराएको छ त्यो त, दर्ता गरिसकेको थियो।
यहाँ सुन्नु, यो बनेकै मिलेन, यस्तो बनाउनु पाइँदैन कि। जो होस्,
होइन, इन्जिनियर साहबलाई नि तपाईँको त्यहाँ नक्सा दिएर होइन ओके गराएरै गराएको छ यो।
जेसुकै होस्, जेसुकै होस्, जो भत्किने भइसक्यो,
म वडामा देखाइदिइहाल्छु नि हजुरको।
ल भोलि कागज ल्याउनु न, यो पर्सि भत्काउनुहोस् भाइ।
निर्णय भइसक्यो, तपाईँ दर्ता भएर त भत्किनु भएन, सिधा दर्ता गर्नु भयो कि पास
दर्ता छ, दर्ता भएको त यता हाम्रो यही दर्ता छ, यही दर्ता छ हाम्रो, दर्ता भएर भर्खर त बनाएको नि यो त।
जो होस्, यो त्यही भर्खर बनाएको मिलेन कि यसरी बनाउनु नपाउने। तपाईँले बनाउनु भयो, नियम विपरीत देखियो र यो चाहिँ सार्वजनिक जग्गाभित्र यसरी बनाउनु पाइँदैन।
हजुर,
मेरो 5 आना छ भनेर 14 आना ओगट्न पाएन, होइन?
होइन, 5 आना 1 पैसा छ तपाईँको, ठ्याक्कैसँगले यसरी मुख नापेर।
जे होस् न, 5 रोपनी पनि पाएन, होइन?
होइन, म त लिजमा लिएको, हेर्नुहोस्, म त लिजमा लिएर बनाएको हो होइन।
हो, लिजमा त्यही भएर सबै हट्छ न।
तपाईँको सामान हटाउनु न, तपाईँ लिजमा लिए पनि जहिले पनि तपाईँको सामान चाहिँ हटाइदिनु भाइ होइन।
ल
हजुर,
हामी यहाँ अब अध्यक्ष सहित आएको छौँ, हामी जनप्रतिनिधि होइन, सदस्यहरू हाम्रो।
सदस्य है, हाम्रो सदस्यहरू,
त्यही भएर तपाईँलाई पहिले सूचना दिन आएको, पछि यहाँ आएर सूचना दिएन भनेन भन्ने कुरा गर्नु होला तपाईँले, त्यो नहोस् भनेर भन्न आएको।
3जना सदस्य, एकजना अध्यक्ष, 4जना आउनुभएको।
ल छिटो बन्द गरिदिनुहोस्।
होइन,
देख्न सक्छौँ यहाँ चाहिँ उहाँहरूले यति धेरै सार्वजनिक जग्गा पर्दा पनि उहाँहरूले आफ्नो जग्गा थोरै हुँदा अरू जग्गामा चाहिँ यसरी यो संरचनाहरू बनाइरहेको अवस्थामा यो भत्काउनुपर्छ भनिरहेको अवस्था छ भने यो वडा नम्बर 7 मा पर्ने यो ठ्याक्कै यो धोबी खोलाको कोरिडोरमा रहेको यो गङ्गा हिटी छेउमा छ भने यहाँ विभिन्न मानिसहरूले सार्वजनिक जग्गा आफ्नो प्रयोजनको लागि प्रयोग गर्दै आएको, लामो समयदेखि भोगचलन गर्दै आएको र यतिखेर महानगरको टोली सँगसँगै वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू नै आएर यतिखेर उहाँहरूलाई तपाईँहरूको यो भत्किँदैछ, केही समय तपाईँहरू मा सामानहरू ओसार पोसार गर्नुहोला भनेर यहाँ उहाँहरूले खबर गरिराख्नु भएको छ।
होइन, नक्सा पास गराएको छ तपाईँको।
यो सार्वजनिक जग्गामा रहेछ होइन, त्यसमाथि कबाड राख्न पाइँदैन।
यो बाटो हो होइन, यो हाम्रो बाटो भयो अहिले। यस्तो
त्यसकारण यो तुरुन्तै हटाउनु अस्ति नै भने होला, तपाईँलाई सूचना आइसकेको छ है, आइसकेको छ।
7 दिनको नोटिस पनि पाइसक्यो।
त्यसकारण यो भोलि नै भत्काउँछ भन्नुहोस् ल है, ल भोलि आउँछ
यो भोलि आउँछ है यो भत्काउनलाई।
यो हटाउनु है, हटाउनु।
यो तपाईँको यो सामानहरू लान पाइएन, यो पाइएन त्यो होइन, डोजरले जम्मै तानेर चाहिँ यो डम्पिङ साइट पठाइदिन्छ है। फेरि
ल है, त्यही भन्नु है। ल
सामान यो सबै सामान फेरि कबाडी उता जान्छ नि।
हामी वडाबाट आएको, उहाँबाट पठाइदिनु।
महानगरको गाडी आएपछि त सबै उठाएर
उहाँहरू सदस्यज्यू हो वडाको,
अनि भोलि आएर हामीले सूचना दिएन तपाईँलाई यहाँमा भन्ला, भोलि अरे हामी यसो गर्छौँ, त्यो कुरा नगर्नु।
तपाईँले दिएको समय सीमा पनि सकिसक्यो र पनि अब आज चाहिँ उहाँहरू आएर एक दिन अर्को दिने भनेर चाहिँ तपाईँलाई दिएको छ।
सकिसक्यो, धेरै भइसक्यो।
अब यो बिचमा तपाईँले आफ्नो सामान सल्ट्याउनुहोस् र ठाउँ खाली गरिदिनुहोस्, गर्नु भएन भने डोजर लिएर आएर महानगरपालिकाले तान्छ।
हामीले 7 दिनको समय दिएको पनि 1 महिनाभन्दा बढी भइसक्यो।
बढी भइसकेको छ त्यो,
अब आज आएर नि 24 घन्टाको समय दिएको छ तपाईँलाई। 24 घन्टाभित्रमा तपाईँले यो खाली गरिदिनुहोस्। तपाईँको घरपट्टिलाई बोलाउनु पर्ने हो, कबाडीको साहुलाई बोलाउनु पर्ने हो, के हो बोलाएर खाली गरिदिनुहोस्। भोलि नगर प्रहरीको टोली फेरि आउँछ र सिधै डोजर लगाउँछ। भोलि तपाईँलाई समय दिँदैन।
देख्न सक्छौँ यो सार्वजनिक जग्गामा परेको तैपनि यहाँ अटेर गरेर यति ठुलो यहाँ संरचना बनेको भन्ने खबर पाइसकेपछि महानगरको टोली यतिखेर यहाँ देख्न सक्नु केही कागजात लिएर आउनु।
यसको सञ्चालक यो कारखाना चलाउनु
यो
कारखानाको साहु खै, कारखानाको साहु
को छ त? तपाईँको थाहा छैन? यहाँ आउनुहोस् त, यहाँ आउनु। तपाईँ चिन्ने मान्छे होइन? आफ्नै मान्छे हो?
होइन, आफ्नो होइन, साथी हो।
साथी हो। ल जे होस्, उसलाई यो किन सार्वजनिक जग्गामा बनाएर चाहिँ यो होइन भत्काउनु पर्ने छ। केही कागज छ लिएर चाहिँ वडामा आउनु। आज भोलि नै भत्किन्छ है, यो सबै भत्किनेवाला छ होइन।
यसमा यस्तो छ, यो साइडमा चाहिँ नि हाँडी गाउँको मान्छेको 6-7 आना जग्गा छ, बिचमा 14 आना जग्गा चाहिँ नि सरकारी जग्गा छ।
हामीले निर्णय भइसकेको छ, मेयर साहबको निर्णय भइसकेको छ होइन। त्यसकारण के के छ जे होस् यो यसो छ, यहाँ सुन, यहाँ सुन, त्यो छैन भत्काउँछौँ पहिला, त्यसपछि जग्गा
त्यसमा मतलब भएन।
त्यही त 14 आना सरकारी जग्गा छ र यो
छुट्याउने हो। 14 मात्र पनि सबै भत्किन्छ, यो नक्सा पास बनाएर सबै भत्किन्छ होइन। त्यसपछि अनि हेर्ने है, पठाइदिनु, भत्किन आउँदैछ भनिदिनुहोस्।
होइन, ठिकै छ, उसलाई पठाइदिउँला नि भोलि।
आज सूचना गर्न आएको, फेरि भनेन नभन्नुहोस्, भोलि आएर डाङ डाङ भत्काउँछ है। धेरैपल्ट भनिसकेको छ, उसको जग्गामा पनि हामी यहाँ एउटा काम गर्न लाग्छौँ, हटाउनु। सानो जग्गा धेरै छ यहाँ, उसको जग्गामा पनि हामी भाडा तिर्छौँ बरु होइन। त्यो यस्तो राख्न पनि पाएन, त्यो अनुमति छैन होला वास्तवमा यो बनाएको छ। प्यानमा दर्ता के हाम्रो वडा दर्ता छ, वडा यहाँ नभएर वडामा हुनु पऱ्यो।
सबै छ, छ। अस्ति आएर हेरिसक्नुभयो वडाबाट।
त्यो भयो भने अब हामीले है, मलाई लाग्छ
वडा चाहिँ उहाँ नै हो, कसले हारे?
वडाबाट नगर प्रहरी आएर बकाइदा हेरेर जानुभएको छ।
त्यो छ, ठिक छ।
को पठाउनु भएको?
त्यो भए पनि यहाँ हामीले यो हटाउनु मिल्छ। अब यो यहाँ
नक्सा
त्यो त हटाइदिनु केही छैन,
फेरि
पास बिनाको
हामी भाडा बसेको केही
गुनासो
संरचना त
छैन।
आयो है सर, किशोरको जग्गा पनि हट्छ भनौँ न, उसलाई कब्जा गर्यो भनौँ न है, मानव कब्जा गर्दैछ, केही दिन उसले अब छोड्नुपर्छ है, एउटा काम तत्काल गर्नुपर्ने छ कि। बाढी पुग्छ यहाँ, पानी पस्यो यहाँ पनि के पस्यो होइन।
पोहोर त पसेकै हो नि।
ठिक छ, ठिक छ, जे होस् यो गाडीको सबै हटाइदिनुहोस् है।
होइन, पोहोर पनि आएर त्यही रोडसँग।
है। आज भने अस्ति नै भनिरहेको थियो,
तपाईँले जग्गा लिनुभएको किशोर डङ्गोलको हो होइन? यो जग्गा चाहिँ नि तपाईँको लिजमा पर्दैन है। लिजमा नपरेको जग्गा भोलि तपाईँले खाली गरिदिनु।
लिजा परे पनि हटाउने, मैले त्यही भने पनि हटाउने, होइन त्यो छोडिदिउँ न,
लिजमा परेको जग्गाको के छ त्यो गरौँला महानगर नियमअनुसार है। तपाईँले भोलि 24 घन्टाभित्रमा यहाँ बाहिर भएको त्योभन्दा बाहिर भएको चाहिँ नि
किन आवश्यकता यो हामीलाई पऱ्यो
होइन, यहाँ त राख्नै पाइएन नि।
हटाइदिनु पर्यो।
पर्ने जमिन त तपाईँले चाहिँ अगुवाई गर्नु भन्ने त गैर
त्यसरी युज गर्न पाइँदैन।
होइन, नापीको मान्छे पनि आउनु भएको थियो,
कानुनी भयो।
होइन, नाप ठिक छ, जे भए पनि यो छ नि सबै कुरा
नापीबाट आउनु भएको थियो। हामी पर्खा लाग्नु सूचना दिन्छौँ, हजुर गाडी हटाउनु होला भनेर हामी त्यसरी राखेको।
होइन, गाडी त राख्नै पाइएन।
होइन, गाडी हटाइदिनुहोस् अहिले।
निर्णय भइसक्यो, भत्काउने निर्णय भइसकेको छ है।
हजुर,
उसलाई किन उसको जग्गा पनि हामीले कब्जा गर्न होला कि, किन यो अनियमित भयो यस्तै है।
गर्नुहोस्, केही छैन होइन, हामी भाडे बस्छौँ।
भोलि हामी डोजर लिएर आउँदाखेरि तपाईँको यो गाडीहरू खाली हुनुपर्छ है ठाउँ।
भोलि नै खाली हुनुपर्छ।
सर भोलि नै भत्किने हो यो?
किशोरको चाहिँ त्यो यो होइन,
त्यति मात्रै हो। यो यो
किशोरको त्यहाँबाट हो। यो पर्दैन होला, त्यो मात्रै त्यो
योदेखि त परेन,
यो टहरा पर्दै पर्दैन।
टहरा पऱ्यो।
यो टहरा पऱ्यो, उ
यो र त्यो सेतो
त्यो परदेखि यहाँ भाइपट्टिको हो पुरै परसम्म
त्यो सेतो उसको जम्मा उसको दाजु र भाइको गरेर के अरे 16 आना कति छ।
हो।
अर्कै प्रयोजनको लागि सार्वजनिक जग्गा हो, अर्कै प्रयोजनमा जाँदैछ। त्यसले गर्दा यो हाम्रो काम गर्नलाई डिस्टर्ब भयो भने तपाईँको यो गाडीलाई चाहिँ फेरि हामीले ट्राफिक कारवाही गर्ने, तान्ने, अब हुइलक गर्ने, जरिवाना गर्ने काम गर्नुपर्ने हुन्छ।
अब डिस्टर्ब हुन्छ।
त्यसले गर्दा यो गाडीहरू चाहिँ गर्नुहोस्। तपाईँले जहाँ लिनुभएको छ त्यो ठाउँमा बस्नु होला, बाँकी अरू जमिनमा चाहिँ तपाईँ अगुवाई गर्न पाइएन।
तपाईँले लिजमा लिएको ठाउँ बाहेक अन्य ठाउँ चाहिँ नि छोडिदिनु त्यहाँ।
यो अन्य चाहिँ छोडिदिनु, यताको पायो।
तपाईँले त्यसमा युज गर्नुहोस्।
होइन, यो पाए पाएन हामी त्यो भन्दैनौँ। तपाईँले अहिले चाहिँ
हजुर, यो टहरो त
यता हामीले ल्याउँ, ईश्वर
यतिखेर चाहिँ
डह्रो त
डङ्गलको ल्यायौँ हामीले, यो यता टहरो हामीले यता
तपाईँ होइन, हजुर त्यो त यतापट्टि तपाईँले टहरा लिनुभएको छ, त्यसको चाहिँ भोलि चाहिँ फेरि चाहिँ त्यसको कुरा हुन्छ।
पछि कुरा हुन्छ।
तर यो त
अहिले
यो त हामीले हटाइदिइहाल्छौँ, यो
तपाईँले लिँदै नलिएको त, यो त तपाईँले लिँदै नलिएको तपाईँको अधिकार क्षेत्रभन्दा बाहिरको हो नि
यतापट्टिको
त्यो त हटाइदिन्छौँ
त, होइन? त्यो यसलाई चाहिँ भोलि क्लियर
त्यो हटाइदिनु
त्यो त हटाइदिन्छौँ।
गरिदिनु होला है त।
देख्न सक्छौँ अलिकता भाडामा लिने, तर सबै यतिखेर यो सरकारी जग्गामा, सार्वजनिक जग्गामा यसरी त्यो ठुला ठुला गाडीहरू पार्किङमा राखेर पैसा असुल्ने धन्दा चलिरहेको थियो र यतिखेर देख्न सक्नुहुन्छ वडा अध्यक्ष, वडा सदस्यको टोली नै आएर यतिखेर यो काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा पर्ने यो क्षेत्रमा धमाधम एक्सन लिइरहेको दृश्य देखाइरहेका छौँ।
यसमा अलिक क्लियर छोडिएन मात्रै होइन, पेटीमा लाग्यो, पेटी सरकारी निर्माण भइसक्यो नि, त्यसमै लगाइदियो कि वाल,
मापदण्ड अनुसार छोडिएन।
मापदण्ड अनुसार परेन त्यो,
त्यो वालमा लगाइदियो कि समस्या
होइन? यो मापदण्ड अनुसार परेन त्यो।
यो बाटोको वालमाथि पर्खाल लगाइयो। हामीले त्यतिखेर नगर प्रहरी पठाएपछि उहाँले उताको भाग लगाउनु भएन र यतिकै छोड्नु भएको छ है। अब केही जग्गा बाङ्गो टिङ्गो छ यहाँ, सिधा गर्दाखेरि केही टुक्रा उहाँको आउला भने केही टुक्रा सरकारी जग्गाभित्रका पनि गयो होला, तर सिधा मात्रै बाटोको हिसाबले सिधा मात्रै मिलाएको हो। यो जग्गा चाहिँ नि व्यक्तिगतै हो,
यो पनि भोलि भत्काइदियो।
यो भत्काइदियो हुन्छ भोलि।
यो व्यक्तिगत हो। तर किनभने यो वाल
पछि देखा अहिले
होइन, यो सरकारी वालमाथि त लाउन पाइएन नि त।
यो के भने सरकारीमा वालमाथि लगाएर यो लगाउन पाउनुहुन्न भनेर हामीले रोकेको।
यसलाई हामी भोलि भत्काइदिउँ, अनि त्यसपछि उहाँको हो भने प्रमाण लिएर आएर नक्सा पास गरेर लाउनुहुन्छ, सकिहाल्यो नि, होइन?
त्यो यो चाहिँ के भने सरकार, नेपाल सरकारको उसबाट नगरपालिकाकै बजेटबाट हामीले यो बिच बाटो बनाएको हो।
वाल नक्सा तपाईँ नगर्ने चलन भयो कि
त्यो बाटो बनाउँदाखेरि लगाएको
वाल
नक्सा पास गरेको भएदेखि यो समस्या हुन्थेन।
रिटर्निङ वालमा चाहिँ नि उहाँले लगाउनु भएको
नक्सा पास नगरिकन बनाउनु भएको छ।
छ।
यसलाई अहिले हामीले हेर्दाखेरि अहिले सडककोले लगाएको वालमाथि परेको छ, यसलाई हामी भोलि भत्काइदिउँ।
सडकको हो।
त्यसपछि उहाँले आफ्नो प्रमाण लिएर आएर चाहिँ नक्सा पास गरेर गर्दा यहीँ ठहरेछ भने यहीँ पनि लाउनु पाउनुभयो, नभए भने जहाँ ठहर्छ त्यो ठाउँमा गएर नक्सा पास गरेर लाउनु पऱ्यो।
ठिक
यहाँको यो कन्टिन्युटी रहेछ सर, यो अकुपाई भएको जमिन खासमा हटाउनु पर्ने।
यहाँ नियमको चाहिँ 13 रोपनी 2 12 आना छ कि है, तर छरपष्ट छ क्या यो। यहाँ 13 पनि 2 12 आना 2 पैसा जग्गा देखिएको छ 26वटा किताबमा होइन। यसमा अझ यो नदी उकासको हिसाबले धेरै कुराहरू निस्किनु पर्ने हो। हामीले चाहिँ अब 4वटा किताब त मेरो हिसाबले निर्णय गरेर भइसक्यो होइन, हाम्रो अध्ययन गरेर फोटोसहित भएर। अब यसमा सबै नै हामीले पहिला एकचोटि यसलाई स्मार्ट टोल, कसैको जग्गा नपर्ने होस्, जग्गा पर्नेलाई हामी फिर्ता दिन्छौँ, तर बाटो नभएको ठाउँलाई अब कति दिने के दिने, खुल्ला स्थान बढी राख्न खोज्छौँ हामी। त्यसपछि स्मार्टमा चाहिने चाहिँ कि अब खुल्ला क्षेत्रहरू चाहियो कि भुइँचा लाउँदा कहाँ भन्ने, हामी चाहिँ यहाँ खुल्ला क्षेत्र गरेर घर बनाउँदैनौँ है, घर बनाउँदैनौँ, तर त्यो ठाउँमा खुल्ला राख्छौँ। खुल्ला राख्ने ठाउँमा चाहिँ अब भोलि भुइँचा लाउँदा बस्नुपर्ने पार्क, अपाङ्ग मैत्री धेरै कुरा छ नि आवश्यकता। अब घरै घरको भयो, कङ्क्रिट जङ्गल भयो, त्यसलाई चाहिँ रोक्नलाई पनि यो खुला क्षेत्रलाई चाहिँ अहिले सार्वजनिक क्षेत्र जति छ हामी नीतिगत के छ भने अहिले कोभिड नीति कृषि क्षेत्र हो, कृषि क्षेत्र छैन अब गैर कृषि क्षेत्र भएपछि काठमाडौँ। त्यस कारण कृषि क्षेत्र नभए पनि खुला क्षेत्र त हुनु पऱ्यो नि कमसेकम। कति घरलाई कति खुला क्षेत्र चाहिने भन्ने आवश्यकता छ, त्यसलाई गर्नलाई अब हामीले अधिक किन्न सक्ने अवस्था छैन होइन, करोडौँ आनाको हुन लागिसक्यो। त्यसकारण यो भएको जग्गाहरू चाहिँ बचाउँदाखेरि पनि धेरै उपयोग होला भन्ने सोचेले गरे हो। अब यहाँ एउटा हेरौँ के हुन्छ, हामी गरिदिन्छौँ।
भनेको 13 रोपनी।
13 रोपनी 2 आना जुन देखिएको छ है, यो त्यसमा अब के के छ हामी अध्ययन गर्दैछौँ।
भनेको यो खाली हुन्छ तर महानगरले यसमा कुनै संरचना बनाउँदैन अहिले तत्कालीन।
यसलाई के गर्छ भने अब निजी र सार्वजनिक छुट्याउँछौँ, अनि निजीलाई एकातिर सार्वजनिक छुट्याएर चाहिँ उहाँलाई कसरी गर्ने, के गर्ने, के के गर्न सकिन्छ। त्यो रोपनीमा धेरै निर्माण, धेरै पार्कहरू बन्छ, पोखरी शुद्धिकरणको लागि बनाउन सकिन्छ, धेरै कुराहरू छ। त्यस कारण हामीले सार्वजनिक उपयोगलाई प्रयोग गर्ने हो, घर बनाउँदैन।
भनेको अब महानगरपालिकाले महानगरपालिकाभित्र जति पनि अकुपाई भएका सरकारी जग्गाहरू पनि अब खोज्दै जाने यो अभियान सुरु भएको हो।
खोज्दै अनि यो चाहिँ अध्यापतिक छ तर कार्यान्वयन भएन क्या। हामी अहिले कार्यान्वयन पक्षमा आएर स्थानीय सरकारले चाहिँ अलिकति चासो के भने बन्द नै हुँदैन घर, यो बाटो नै होइन, यो के भने सार्वजनिक जग्गालाई कसरी गर्ने भन्ने कुरामा नीति पनि बनिसकेको छ। अब कागजपत्रमा त अब साँच्चीकै जनताले देख्नु पऱ्यो नि, सानो जग्गा भन्यो बनाए बनै छ, बन्न रोक्ने, त्यसपछि घेर्ने हो, त्यसपछि यसलाई चाहिँ एकीकृत गर्ने।